दुईटा माफिया समात्न नसक्ने नेपाल प्रहरीले अरू माफिया के समात्ला?
छोड्दै हुन्छ यहाँबाट।
कि स्कुटर ठोकेकोलाई मात्र समात्न बस्यो नेपाल प्रहरी?
के को माफिया भने तपाईँ? Medical mafia.
Medical mafia दुईटा।
तपाईँ जाहेरी लिएर आउनु न, ल जाहेरी लिएर आउनु न।
संविधान सुरक्षा गर्न पनि जाहिर चाहिन्छ।
कुनको संविधान छ? तपाईँ डाक्टर साहब जस्तो मान्छेले तपाईँ जाहेरी बिना मुद्दा चल्छ? लिएर आउनु न जाहेरी, भन्नु न कानुन होइन, जाहेरी लेखेर ल्याउनु न।
जाहिर सिडिओ कार्यालयमा दिएको 25 दिनको जाहिरीमा फरक पर्दैन।
होइन, सुन्नु यहाँ, जाहेरी लेखेर ल्याउनु। कानुन बमोजिम के छ, मेरो अफिसमा आएर कुरा गर्नु। एससाब हुनुहुन्छ, एससाबसँग बसेर कुरा गर्नु, कहाँ कुरा गर्नुपर्छ त्यहाँ कुरा गरौँ क्या, यो विषय कुराहरू नगरौँ क्या।
हामीले त्यो बुझाउँदा पनि एसपी सर सुन्नु हामीले
तपाईँहरूको मैले अहिले सुन्नु, अहिले तपाईँहरूको आन्दोलनको विषय कुरा सुन्नु यहाँ, म भनिदिन्छु डाक्टर साहब, सुन्नु सुन्नु, म भनिदिन्छु। तपाईँहरूको आन्दोलनको विषयमा हामी एकदम सचेत छौँ। तपाईँहरूले अहिले उता सिडिओ कार्यालय अगाडि उता गएर चाहिँ त्यहाँबाट चाहिँ आवाज गर्दैमा चाहिँ सरकारले आवाज सुन्ने भन्ने त होइन होला।
त्यसो भए त जहाँ पनि पाइँदैन।
होइन, निषेधित क्षेत्र हो यो, तपाईँहरूले बुझ्नुपर्ने कुरा।
कसले सुन्छ? त्यसो यसो गरौँ न, तपाईँ व्यवस्था मिलाइदिनु, म प्रधानमन्त्री निवासमा गएर गर्छु, त्यहाँ सुन्छन्।
तपाईँहरू कानुन मान्नु त
यो निकायले नसुन्ने, यो निकाय किन गर्ने?
कस्तो कुरा गर्ने तपाईँ त्यो पिएम क्याम्पसमा पढाइ विद्यार्थी जस्तो कुरा नगर्नु डाक्टर साहब, त्यस्तो होइन नि,
त्यसो भए तपाईँले म कहाँ पढेको भन्ने कुरा मलाई नसिकाउनुहोस्।
त्यस्तो कुरा होइन।
तपाईँले म कहाँ पढेको मलाई नसिकाउनुहोस्।
त्यो तपाईँलाई त्यो भने होइन, मैले फेरि तपाईँले अर्थको अर्थ नलाउनु है, विद्वान मान्छेले अर्थको अर्थ नलाउनुहोस्, मैले अर्कै कुरा भने हो।
मैले 10 वर्ष पढिसकेँ। म कुन क्याम्पसमा पढ्छु तपाईँलाई के थाहा?
फेरि
प्रतिवेदन बुझाउँदा ज्ञापन बुझाउँदा कहाँ थिएँ?
सुन्नु न, के गर्नु पर्यो पुलिसले?
माफियालाई थुन्नु पर्यो।
राज्यको समस्या होइन, राज्यले समाधान गर्छ होला नि त।
आज इमर्जेन्सीमा के काम?
तपाईँ जानु त, पाँचजना, तपाईँहरू जानु न त, पाँचजना मान्छे जानु, अहिले गएर कुरा गर्दै हुन्छ। ल जानु, को को जाने तपाईँहरू भन्नु न, जानु न तपाईँहरू।
जाम कुरा गरे, जाम
त्यो पो होला त तरिका त। तपाईँहरू विद्वानले गर्ने त प्रक्रिया त फरक हुन्छ होला नि त। मैले त्यो भने तपाईँ कहाँ पढ्नुभएको छ मलाई सरकार छैन क्या,
ए विद्वान विद्वान भन्दै पेल्न पाइन्छ।
कसरी पेलाएको छु तपाईँलाई मैले?
तपाईँले मात्रै होइन, सरकारले पेलिरहेछ, दुनियाँले पेलिरहेछ।
तपाईँलाई कसरी? मेरो कामै त्यही हो त, म गर्दिनँ। कस्तो कुरा गर्नुभयो तपाईँ? अरे मेरो काम हो त त्यो, अनि म गर्नु परेन डाक्टर साहब?
पिएम क्याम्पसको हो। पिएम
मैले छोड्नु सबै
डाक्टरलाई पिएम क्याम्पस भन्न पाइँदैन।
कसलाई? ए बाबा, त्यो कुरा तपाईँहरू सम्बन्धित कतिजना जाने? तपाईँहरू पाँचजना जाने हो, पाँचजना मान्छे जानु, छिटो साहबसँग बस्नु, प्रक्रिया होला नि त बाबा। त्यो त तपाईँहरूले गर्ने कुरा फरक होला नि त, कि होइन?
के भयो हाम्रो यहाँ?
मैले बुझेँ त, तपाईँहरूले त्यहाँ गएर हल्ला गरेर चाहिँ अब थुनियो त, सक्यो त, मलाई भन्नु ल, सक्यो ल, हिँड्नु सबैजना उहीँ गर्दा ल, सुने ल
यहाँ
हजुरको सुन्नु न, यतिचोटि भित्र बुझाइसके लेटर होइन, वाक्क लागिसक्यो। बरु एकचोटि भ्यानमा जाउँ न तपाईँ हामी होइन सब।
कहाँ जाने?
दुईवटा हस्पिटल छ, जिएमसी र मणिपाल होइन, जाहेरी पनि दिन्छ समात्न।
किन जाने? दिनु न त, जारी लिएर आउनु न पहिला, पक्राउ पुलिस जारी गर्नु पर्यो, सबै लिएर आउनु न त, के के छ भनेर।
यही त कुरा
तपाईँ हिँड्नु न, पाँचजना मान्छे जानु न, सिडो साहबसँग बस्नु, कुरा गर्नु, के भएको रहेछ भनेर बुझ्नु पर्यो नि त।
किन अहिलेसम्म ज्ञापन पत्र तपाईँले पाउनुभयो पाउनु भएन?
मैले पाएको छैन, म ज्ञापन पत्र पाउने मान्छे हो, म ज्ञापन पत्र पाउने मान्छे हो।
अनि तपाईँको एसपी मान्छे एसपीले त्यही बस्दाखेरि एसपी साहब त्यहाँ बस्नुभएको थियो।
सुन्नुहोस् है, अनि तपाईँ जानु न, गएर भन्नु न डाक्टर साहब, तपाईँहरूले अरू जस्तो कुरा नगर्नु न, मैले त्यो बोल्नु त भनेको क्या, तपाईँहरू जानु न, सिस्टममा आउनु न।
जानकारी त होला।